तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु,
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
नभने दाई दाई भन्नु भन्नेले भन्ला, तर सबैले दाई भन्ने हुन्छ।
तर तपाईँले भन्नुभएको छ मलाई मन्त्री नभन्नु, किन भन्नुहोस् त? तपाईँ त नेपाल सरकारको मन्त्री महावीर पुनै हो नि।
मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ए ठुलो मान्छे होला जस्तो ठान्छ क्या। अब म ठुलो मान्छे होइन, एउटा साधारण मान्छे हो। त्यस कारणले फेरि मान्छेहरू नझुक्किउन्, यो मान्छे ठुलो मान्छे हो भएछ भनेर नझुक्किउन् भन्नलाई मन्त्री नहुनु नभन्नु भन्ने कारण त्यो हो। मन्त्री पालो बोल्ने, बिचबिचमा नबोल्ने, यताबाट सुरु गर्ने, यहाँबाट सकिएपछि अर्को, अर्कोबाट सकिएपछि अर्को, अर्को गर्दै गर्दै यहाँबाट बोल्दा बोल्दै यताबाट बोल्ने होइन है। ल भाइहरू, ल भाइ बहिनीहरू पनि छ अरे। ल अब यताबाट, ल पहिलो प्रश्न, ल होइन होइन यताबाट
यतैबाट सुरु गर्ने कि मन्त्री?
चलो भाई देखो अब मैं क्या करता हूँ।
होइन।
हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनुहोस् त चमत्कार गर्ने तरिका, ल बताइदिनु न।
ठ्याक्कै, किनभने एउटा वैज्ञानिक, कुशल व्यक्ति, सफल व्यक्ति, अब आफै मन्त्री बन्नु भएको छ नि त, आफ्नो हात जगन्नाथ।
ल त्यो कुरा चाहिँ 100% चाहिँ गलत हो। आफ्नो पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या है।
जस्तो एउटा पार्टीसँग संलग्न व्यक्तिहरू नै यसरी श्रमदानमा हुनुहुँदो रहेछ, कोही पार्टीहरू चाहिँ हल्लिएर फेसबुकमा मात्रै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नु सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरू अल्छी रहेछ भन्छु मैले, अरू के रहेछ भन्नु।
जेनजी पुस्ताको परिवर्तनले तपाईँ पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
The world's full of cunts, I'm seeing red, must be my time of the month. Look, when I bitch and rant, they just shit their pants, so they fix a plan for when it switches up.
तो लगा मेरा मजाक।
अब वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी,
टिचरहरू थिए, अध्ययनशील होइन म,
होइन? व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। मैले किताब नपढेको सुन्नु, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो।
अब तपाईँ न तपाईँसँग गाडी छ, गाडी चढ्नुहुन्छ होइन? सरकारी गाडी चाहिँ,
सरकारी गाडी भनेको यो मन्त्रालयको गाडी,
मन्त्रालय गाडी चाहिँ चढ्नुहुन्छ एउटा,
यहाँबाट अफिसियल काममा मात्रै चढ्छु होइन। यहाँबाट अब कहिले के
झन्डा हल्लाएर चढ्नुहुन्छ कि झन्डा बिना चढ्नुहुन्छ?
त्यो
Are you comedy me?
झन्डा हल्लाउने र नहल्लाउनेसँग मतलब हुँदैन क्या। त्यो झन्डाले के गर्छ र, त्यो झन्डा त्योसँग मतलब हुँदैन। गाडी यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ।
यही नहीं, अभी और सुनिए।
किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन।
तर गाड बिनाको मन्त्री तपाईँ।
गार्ड बिनाको त अब भन्नु त मिलेन, किनभने अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले। निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो।
कुरो बुझ्नुभयो नि? पैसो चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरो बुझ्नुभयो? अनि अहिले
बात त सही
है
तपाईँले आफूलाई चाहिँ मन्त्री नभन्ने हैन, कबाडी वैज्ञानिक मन्त्री भनेर सम्बोधन गर्नु भनेर भन्नु
यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्दा यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
हैन।
शिक्षा ऐन के हुन्छ मन्त्रीज्यू?
मन्त्रीज्यू, तपाईँले केही समय अगाडि एउटा कार्यक्रममा चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनी गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
हम करें तो करें क्या, बोले तो।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या है।
अब चाहिँ के सन्देश दिनु?
उनीहरूको चाहिँ कुरो के रहेछ खास चाहिँ यो गर्न उनीहरूले नै चाहेका छन् कि छैनन् चुनाव गर्न चाहिँ?
उनीहरूको कुरा के हुनु नि, अलिकति यसो अल्मल्याइदिने भन्ने कुरा हो, अरू केही कुरा
भनेपछि यो सरकार अब अल्मलिने पक्षमा चाहिँ छैन, चुनाव नै हो।
अनि के हो नि त, अल्मलिएर त केही हुँदैन।
होइन न तपाईँहरूले पनि सरकारको आयु बढाएर आफू मन्त्री बनिराखौँ भन्ने
छैन, केही आयु बढाएर यहाँ रमाइलो गर्नु छैन, यहाँ
आयु घट्दैछ।
मन्त्री हुँदा र मन्त्री नहुँदाखेरिको फरक के हुँदछ?
छैन, केही फरक हुँदैन, केही फरक हुँदैन।
अनुभव भनेपछि अबको 4 महिना।
तिमीहरू आफै मन्त्री भएर हेर, तिमीहरूलाई फरक होला, मलाई चाहिँ फरक हुँदैन। चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो, किचनमा आफै पकाएर खान्छु।
सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी।
भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने
टेंशन नहीं लेने का, अपुन है ना।
हुनु मान्छे भन्छ विदेशीले यहाँ हस्तक्षेप गर्यो भन्छ,
विदेशीको कारणले भयो, अमेरिकाले चाहिँ लगानी गर्यो, बारबार फाउन्डेसनको लगानीमा आन्दोलन भयो, ठुलो पैसाको चलखेल भयो।
फलानाले लगानी गर्यो। त्यो चाहिँ के हो भने नेपालीहरूको यत्रो मुख भन्छ नि, ठुलो मुख छ क्या, भङ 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 गर्ने मुख छ है।
चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नु हुन्थेन, यो 6 महिना त बुझ्दा बुझ्दै जान्छ, तपाईँको व्यक्तित्वमा रास पो आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन, त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किन?